दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला कान्छी र सागरलाई जति बेला पनि दुःख दिने भनेर लागिरहेकी ती सलिना फेरि पनि पछि लागिरहेको अवस्था छ। दर्शकवृन्द, उनी जसरी भए पनि सागरलाई आफ्नो बनाउने भनेर लागिरहेकी सलिनालाई अन्तत फेरि ठुलो झड्का दिएका छन् सागरले। जसरी सपनामा सागरलाई सँगै आफ्नो कोठामा लगेर जाने जस्ता सपना देखेकी ती सलिनाले भने विपनामा पनि फोन गर्दै गरेकी थिइन्। सागर सहर आएको छ छैन भनेर बुझ्न गएकी र सागर बस्ने घर नजिकै गएर बुझेकी ती सलिनाले भने थाहा पाइसकेपछि फर्केर आएर फोन गरेकी। फोन गर्दै गर्दा उनी अफिसमा काम गरिरहेका थिए। उनले किन फोन गर्यो, मलाई फोन कहिले पनि नगर तिमीले भन्दै सम्झाएका थिए। तर ती सलिनाले भने मैले किन फोन नगर्नु तिमीलाई, मलाई भेट्न आउनुपर्छ भन्दै गर्दा उनले म एक्लै आउँदैन, अब मैले श्रीमतीसँग कसम खाइसकेको छु, अब आए पनि श्रीमान श्रीमती भएर आउँछौँ भन्दै जवाब दिँदा उनी त्यहाँ रोइरहेकी थिइन्, अत्यन्तै रोएकी थिइन् उनी। किनभने त्यहाँ अब सागरले भेट्न एक्लै नजाने भएका छन्। कान्छीलाई जसरी उनले बाचा गरेका छन् म कहिले भेट्ने छैन भनेर, साँच्ची नै सलिनालाई त्यही जवाब दिएका छन् भने सलिना यति बेला छाँगाबाट खसे जस्तो भएकी छन्। साँच्ची नै अब सलिनाले कस्तो बाटो अपनाउलिन् त? के हामीले आउँदो एपिसोडमा सलिनाले फेरि त्यस्तै दुःख दिएको देख्न पाउँला त दर्शकवृन्द? उता कान्छीको दाई सन्तोष भने केटी खोज्दै केटी पटाउने भन्दै बाटो बाटो उभिएर हिँडिरहेका बेला त्यहाँ उनलाई ठुलो झट्का लागेको छ। ती चण्डीले पहिलेदेखि उनको फलो गरिरहेकी थिइन्। अन्तत ती चण्डीले ती सन्तोषलाई फसाएर छाडेकी छन् दर्शकवृन्द। किनभने उनी जब बाटो बाटो उभिरहेका थिए दुई तिनचोटि त हेरिन्, पछि उनले गेटअप चेन्ज गरेर उनले कपडा अर्कै लगाएर मास्क लगाएर चस्मा लगाइसकेपछि उनी भेट्न आएकी थिइन्। जब उनीहरू कुरा गर्नको लागि एकान्त खोज्दै होटलको कोठासम्म पुगेका थिए, त्यहाँ पुग्दै गर्दाखेरि दर्शकवृन्द उनी जब बिस्तारै बिस्तारै मास्क खोल्दै जान्छन् ती सन्तोष भने निकै नै डराएका थिए, निकै नै आत्तिएका थिए। अब के गर्ने होला त, अब के गर्ने र कसो गर्ने भन्दै ती आत्तिएका सन्तोषले भने दर्शकवृन्द अब साँच्ची नै हामीले के गरेको देख्न सकौँला त? चण्डीले त पक्कै छोड्ने छैनन्, अब जसरी पनि उनको हुनु थियो अब उनले नछोड्ने पक्का छ भने अब आउँदो एपिसोड पक्कै पनि रोचक र एकदम रमाइलो देख्न पाइनेछ हामीले आज आउँदै गरेको एपिसोड दर्शकवृन्द। साँच्चै नै कान्छीलाई दुःख दिने ती सलिनालाई पनि अब कारवाही हुनुपर्छ। जसरी उनको पछि पछि लागेकी थिइन् ती सलिना, अब हामीले सलिना पछि लाग्नबाट पनि वञ्चित गराएको देख्न चाहन्छौँ भने उता कान्छीको भाइ कान्छाले भने अब बिहे गरेर विदेश जाने भन्दै कुरा गरिरहेको अवस्था छ। साँच्चै नै अब के बिहे नै गरेर जालान् त? उनको कुराकानी भइसकेको अवस्थामा अब कस्तो कदम चाल्लान् त दर्शकवृन्द? सन्तोष भने सहरतिर गएका छन्। सहरमा जाँदै गर्दा उनको गर्लफ्रेन्डलाई भेट्ने जुन योजना थियो त्यो योजना यति बेला विफल भएको छ। ती गर्लफ्रेन्डले उनलाई यति बेला बालै दिएकी छैनन्। जब उनी हिँड्दै गरेका थिए र ती शिलालाई पनि भेटेका थिए, तर ती शिलाले मैले चिन्दैन तिमीलाई, तिमीले मलाई दुःख पर्दा सहयोग गर्यो र मैले गर्नु भन्दै उनले जवाब दिँदै त्यहाँबाट हिँडेकी थिइन् दर्शकवृन्द। साँच्चै नै कान्छीमा सिरियलमा यति बेला अत्यन्तै रोचक कथावस्तु आइरहेको छ। कान्छीले सुख पाउनुपर्छ, सागर र कान्छीको सम्बन्ध टुट्नु हुँदैन र सलिनालाई पनि अब प्रियालाई जस्तै अलग बनाउनुपर्छ भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।